विशेष धन्यवाद दिन चाहन्छु। यो देशमा न्याय मरेको छैन।
गरेर लामिछाने काठमाडौँ जिल्ला अदालतबाट बाहिरिएका हुन् दर्शकवृन्द।
सबैलाई सलाम गर्दै यतिखेर गाडी
देशमा न्याय मरेको छैन।
फैसला हुनेछ। नागरिकले यही अपेक्षा गरेका छन् र सत्य पनि यही हो, सत्य यही नै आउनेछ र भोलिसम्म हामीले यही देख्ने हो। जहाँ जुन अदालतमा लगे पनि, जुन जिल्लामा लगे पनि आउने रिजल्ट यही हो। हामी शुभेच्छुक र पार्टीका आम भरोसा नागरिकले यही नै सुन्ने हो, देख्न यही पाउनेछौँ।
उत्साहित हुनुहुन्छ?
एकदम उत्साहित छौँ।
तर जस्तै कि उहाँलाई आज धरौटीमा मात्र रिहा गरेको मुद्दा सकिएको छैन, त्यसप्रति चाहिँ तपाईँहरूको धारणा के छ?
छैन, हामी ढुक्क छौँ। रवि दाईको सहकारीमा पैसा लिनको लागि मैले पनि सहकारीमा लोन लिएको छु।
धरौटी धेरै लिएको छ,
2 लाख लिनलाई दुईवटा अर्को जवानी राखेर लिनुपर्छ। यो हामीलाई निर्धक्क हामीलाई थाहा छ। यो फसाउने षड्यन्त्र हो। यसको घोर राज्य न्यायालयलाई हामीले सम्मान गर्छौँ। न्यायको हामी सम्मान, उच्च सम्मानले हेर्नेछौँ। यदि गलत भए, राजनीतिक हस्तक्षेप भए नागरिक भोलि ठेक्न नसक्ने अवस्था पनि आउन सक्छ। यो राज्यले बुझे हुन्छ।
अहिले न्यायालयको यो फैसलालाई, आदेशलाई सम्मान गर्नुहुन्छ होइन त?
एकदम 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 सम्मान गर्छौँ र भोलि रूपन्देहीलाई पनि यही यस्तै आउँछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
तर कदम कदाचित यदि कतै कुनै अदालतले रविजीलाई थुनामा हालिहाले न्याय के अरे यो प्रमाणकै आधारमा भने त्यतिखेर चाहिँ तपाईँहरूले समर्थन जनाउनुहुन्छ कि नै न्यायालयलाई?
होइन, हामी सत्यको पक्षमा हामीले बुझ्दै गरी जनताले जुन पेजमा पल्टाएर हेर्दा पनि दोषी हो भन्ने कुरो आउनु पर्यो।
छर्लङ्ग हुनु पर्यो।
छर्लङ्ग दुधको दुध पानीको पानी आउनु पर्यो। त्यसमा हाम्रो कुनै पनि शङ्का छैन। रवि मात्रै हाम्रो लागि होइन, तर राजनीतिक प्रतिशोधले कसैलाई फसाइन्छ भने रवि मात्रै नभएर जुनसुकै एबिसी जुनै नागरिकलाई पनि यस्तो गरिन्छ भने हामी नागरिक घोर यसको विद्रोह गर्नेछौँ र ठेकिन सक्ने राज्यले।
हस् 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 हस्, धन्यवाद। नै राख्ने वातावरण पायो, त्यो प्रमाण पायो र उहाँले चाहिँ त्यो बेहोर्नु पर्यो भने चाहिँ त्यति बेला चाहिँ तपाईँहरूले न्यायालयलाई सम्मान गर्नुहुन्छ हुँदैन?
यस्तो हुन्छ, अब न्यायालयलाई हामीले सम्मान नगर्ने भन्ने कुरा त हुँदैन, तर रवि दाई निर्दोष हुँदा हुँदै नि फसाउन खोजियो भने चाहिँ त्यसमा हाम्रो खबरदारी हुन्छ, आम नागरिकहरूको खबरदारी हुन्छ होइन। जसले चाहिँ अब अहिले हेर्नु न कति बुवा आमाहरू रवि दाईप्रति लडिराख्नु भएको छ, रवि दाईको लागि आवाज उठाइराख्नु भएको छ, न्यायको लागि कति बुवा आमाहरू सडकमा धाइराख्नु भएको छ, सायद तपाईँहरूले पनि कति भिडियोहरू हेरिराख्नु भएको होला होइन। अब आम नागरिकले त न्यायालयप्रति कसरी विश्वास गर्ने? यदि रवि दाई गलत हुनुहुन्न, त्यो ठाउँमा रवि दाईले न्याय पाउनु भएन भने त आम नागरिकहरूले पनि त खबरदारी गर्नुहुन्छ होला नि त न्यायालयलाई।
एउटा अन्तिम प्रश्न, आज जसरी चाहिँ यहाँ एउटा सामूहिक हमला पनि भयो, दिनेश त्रिपाठी वरिष्ठ अधिवक्ता जसले चाहिँ रवि विरुद्ध विपक्षमा गएर चाहिँ वकालत गर्नुभएको छ, उहाँमाथि चाहिँ केही व्यक्तिहरूले सङ्गठित चाहिँ हमला गरेका छन्, चोटपटक पनि उहाँलाई लागेको छ, लखेटी लखेटी चाहिँ आज उहाँलाई यहाँ कुटपिट गरिएको छ। त्यो सन्दर्भमा रासोपाको एउटा तपाईँ कार्यकर्ता नेत्री भएर पनि कसरी हेर्नु भएको छ? त्यसलाई चाहिँ तपाईँहरूले जिम्मा लिनुहुन्छ त्यो तत्त्व या त फेरि ती व्यक्ति जसले हमला गरे ती रासोपाका कार्यकर्ता हुन्?
अब यो रासोपाको कार्यकर्ता या रासोपाका समर्थक या रासोपा शुभचिन्तक हुन् होइनन् भन्ने कुरा त अब अनुसन्धान भइराखेको छ होला, तर अब त्यसरी एउटा रिसको आवेगमा आएर कोही व्यक्तिप्रति हमला गर्नु चाहिँ हुँदैन, हामीले कुटपिट गर्नु हुँदैन भन्ने कुरा हो। अब उहाँ चाहिँ रासोपासँग रिलेटेड व्यक्ति हो कि होइन भन्ने कुरा चाहिँ अहिलेसम्म आधिकारिक जानकारी आएको छैन। रासोपाको नभए पनि त्यसरी व्यक्तिलाई पिट्न चाहिँ हुँदैन भन्ने कुरा हो।
त्यसमा पार्टीले कारवाही गर्नु पर्यो भने गर्छ।
पार्टीले अब हाम्रै राजसभाभित्रकै कोही हुनुहुँदो रहेछ, सदस्य हुनुहुँदो रहेछ भने सायद स्पष्टीकरण अनुशासन आयोगबाट स्पष्टीकरणको लागि माग्नुहुन्छ।
हस्, धन्यवाद तपाईँलाई। अवस्था छ र समर्थकहरू रविका शुभचिन्तकहरू त्यति बेला यो गोकर्णभण्डारी सडकमा, नयाँ बानेश्वरको प्रमुख सडकमा, जहाँ संसद भवनदेखि माइतीघर मण्डलासम्म यो सडक छ, त्यहाँ चाहिँ रवि समर्थकहरू उत्साहपूर्ण ढङ्गले उपस्थित भएका छन्।
खुसी लागिरहेको छ। धरौटी चाहिँ अलिक बढी भयो कि जस्तो फिल भयो मलाई व्यक्तिगत रूपबाट होइन। ठिक छ, रमाइलो राम्रै भइरहेछ। अब अरू ठाउँ पनि बाँकी नै छ होइन। अब यो खुसियाली मनाउने आफ्नो ठाउँमा छ, अब पुरै सबै ठाउँबाट जित्नु भइसकेपछि अझ बढी खुसी मनाउन
भनेको तपाईँहरूले न्यायालयप्रति हामी विश्वस्त छौँ भनिरहँदा न्यायालयले एउटा न्याय दिन्छ भन्ने देखियो।
विश्वास यस्तो थियो, न्यायालयप्रति विश्वास त अब हुनै परिहाल्यो नि, नत्र आम तमाम नागरिकहरू होइन जो चाहिँ अन्यायमा पर्नु भएको छ उहाँहरूले पनि त न्यायालयलाई त फेरि विश्वास गर्नु हुँदैन नि त होइन, एउटा आधार त उहाँहरूले पनि राख्नुपर्छ नि त।
पक्कै पनि तपाईँले यति बेला भण्डारी सडक
जस्तो अब फेरि 3वटा जिल्ला बाँकी नै छ, 3वटा जिल्लामा तपाईँहरूले के अपेक्षा गर्नु भएको छ?
अब काठमाडौँबाट, पोखराबाट धरौटीमा रिहा भइसक्नु भएको छ भने अरू ठाउँबाट पनि धरौटी नै माग गरिन्छ जस्तो लाग्छ।
अब यो किन 60 लाख रुपियाँ यति धेरै धरौटी चाहिँ राखियो होला भन्ने तपाईँले अघि भन्नुभयो नि त, त्यो पनि
थाहा नै भएन यो किन हो, किन भन्दा तपाईँको हामी माथि नै छौँ होइन, हामी बाहिरै बसिरहेका छौँ, रवि दाईसँगै हामी बाहिर बसिरहेका छौँ, तर मिडियामा 60 लाख भनेर आइसकेको थियो क्या, हामीलाई थाहा पनि थिएन क्या 60 लाख रुपियाँ। म त अब न्युजहरू आइराखेको रहेछ, यहाँ बाहिर बस्ने साथीहरूले पनि हामीलाई फोन गरिराख्नु भएको थियो 60 लाख हो र हो र भनेर अनि फोन गरिराख्नु भएको थियो। खोइ थाहा भएन, आधिकारिक जानकारी नै आएको छैन, हामी यहाँ बाहिरै छौँ, हामीलाई थाहा नै छैन भन्दाखेरिमा नि त्यो आउट भइसकेको रहेछ, त्यो थाहा भएन।
अब अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर खोइ थाहा भएन, थाहा भएन।
हस् हस्, thank you so much. हस्।
हस् हस्, thank you.
अब आजको निर्णयलाई त पक्कै पनि सम्मान गर्नुभएको छ,
हामी अदालतको चाहिँ निर्णयलाई हामी हिजो पनि सम्मान गर्थ्यौँ, आज पनि सम्मान गर्छौँ। मैले पटक पटक भन्दै आएको छु, म कानुनको विद्यार्थी हुँ, कानुनको व्याख्याकार हुँ र हाम्रो धर्मशास्त्र भनेको संविधान र कानुन हो। हाम्रो मन्दिर भनेको सम्मानित अदालत हो र हाम्रा पुजारी भनेका सम्मानित अदालतका न्यायमूर्तिहरू हुनुहुन्छ। उहाँहरूको आदेशलाई हामी हिजो आज र भोलि जतिखेर पनि हामी आदर गर्छौँ, सम्मान गर्छौँ।
तर यो न्यायको मन्दिर अगाडि आज जुन किसिमको एउटा घटना पनि घटेको छ र जसरी चाहिँ न्यायका मूर्तिहरूमाथि नै होइन, न्यायका पैरवी गर्नेहरूमाथि नै साङ्घातिक हमला भएको छ, सामूहिक आक्रमण भएको छ, त्यो घटनाले आज न्यायको मन्दिरलाई कसरी झकझकाएको छ, कानुन व्यवस्थालाई कसरी झकझकाएको छ, यसप्रति तपाईँहरू उत्तरदायी हुने कि नहुने?
हजुर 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 हजुर। मैले के भन्छु भनेदेखि तपाईँको हेर्नुहोस्, म पनि एउटा डिफेन्स लयर हुँ। डिफेन्स लयर भनेको जोसुकैको तर्फबाट पनि हामीले बहस पैरवी गर्ने हाम्रो अधिकार हुन्छ र एउटा चाहिँ नि जस्तोसुकै अपराधीले पनि इन्डियामा इन्दिरा गान्धीलाई आक्रमण गरेर मार्ने अपराधीलाई पनि कानुनको चाहिँ सुविधा, वकिलको सुविधा प्रोभाइड गरिएको थियो। त्यो सुविधा प्रदान गर्ने अनुसार हामी वकिलहरूले जसको पक्षमा पनि जुनसुकै पक्षमा पनि हामीले बहस गर्छौँ र हाम्रो धर्मले त्यही भन्छ, चाहे वादी होस् प्रतिवादी होस् हामीले बहस पैरवी।
तपाईँहरूको धर्मले त्यही भन्छ होइन, चाहे त्यो वादी होस् या प्रतिवादी होस्। तर जसरी दिनेश त्रिपाठीलाई आज लखेटी लखेटी पिटिएको छ, यसलाई तपाईँले कसरी समीक्षा गर्नु?
मैले यहाँलाई भन्दैछु, मैले त्यसलाई चाहिँ कुनै पनि कानुन व्यवसायीमाथि मात्रै होइन, सर्वसाधारण जनतामाथि पनि कसै कसैले आक्रमण गर्नु, त्यो साङ्घातिक आक्रमण गर्नु त्यो दुर्भाग्य हो, त्यो गर्नु हुँदैन। र कानुन व्यवसायीमाथि र चाहिँ किनभने बहस पैरवी गर्दा उहाँले आफ्नो विवेकले जे देख्नुभयो त्यो सोच, विवेक, सोच र बुद्धिको कुरा हो। उहाँले जे बोल्नुभयो, जसरी बोल्नुभएको थियो, उहाँले कुन कुरा बोल्नुहुन्थ्यो हुँदैन थियो, त्यो सम्मानित अदालतले डिसिजन गर्ने कुरा हो। हामीलाई चाहिँ सूचना आउनको साथ हाम्रा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू हामी चाहिँ तुरुन्त चाहिँ के गर्नुहुन्छ भन्दाखेरि त्यहाँ जसरी काठमाडौँ जिल्ला अदालतमा हाजिर हुनुभयो त्यसरी चाहिँ नि सम्बन्धित जिल्ला अदालतहरूमा हाजिर हुनुहुन्छ र हाम्रो प्रक्रिया हामी त्यो बेलाको प्रक्रिया त्यही अनुसार हुन्छ।
हस्,
हस्, धन्यवाद।
फैसला हुनेछ, नागरिकले यही अपेक्षा गरेका छन् र सत्य पनि यही हो, सत्य यही नै आउनेछ र भोलिसम्म हामीले यही देख्ने हो। जहाँ जुन अदालतमा लगे पनि, जुन जिल्लामा लगे पनि आउने रिजल्ट यही हो। हामी शुभेच्छुक र पार्टीका आम भरोसा नागरिकले यही नै सुन्ने हो, देख्न यही पाउनेछौँ।
उत्साहित हुनुहुन्छ।
एकदम उत्साहित छौँ,
तर जस्तै कि उहाँलाई आज धरौटीमा मात्र रिहा गरेको मुद्दा सकिएको छैन, त्यसप्रति चाहिँ तपाईँहरूको धारणा के छ?
छैन हामी ढुक्क छौँ। रवि दाईको सहकारीमा पैसा लिनको लागि मैले पनि सहकारीमा लोन लिएको छु, 2 लाख लिनलाई दुईवटा अर्को जवानी राखेर लिनुपर्छ।
धरौटी धेरै लिएको छ, विषयमा एकदम गुनासो छ।
यो हामीलाई निर्धक्क हामीलाई थाहा छ, यो फसाउने षड्यन्त्र हो। यसको घोर राज्य न्यायालयलाई हामीले सम्मान गर्छौँ, न्यायको हामी सम्मान उच्च सम्मानले हेर्नेछौँ। यदि गलत भए, राजनीतिक हस्तक्षेप भए नागरिक भोलि ठेक्न नसक्ने अवस्था पनि आउन सक्छ। यो राज्यले बुझे हुन्छ।
अहिले न्यायालयको यो फैसलालाई, आदेशलाई सम्मान गर्नुहुन्छ होइन त?
एकदम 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 सम्मान गर्छौँ र भोलि रूपन्देहीलाई पनि यही यस्तै आउँछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
तर कदम कदाचित यदि कतै कुनै अदालतले रविजीलाई थुनामा हालिहाले न्यायकै के अरे यो प्रमाणकै आधारमा भने त्यतिखेर चाहिँ तपाईँहरूले समर्थन जनाउनुहुन्छ कि नै न्यायालयलाई?
होइन, हामी सत्यको पक्षमा हामीले बुझ्दै गरी जनताले जुन पेजमा पल्टाएर हेर्दा पनि दोषी हो भन्ने कुरो आउनु पर्यो, छर्लङ्ग दुधको दुध पानीको पानी आउनु पर्यो।
छर्लङ्ग हुनु पर्यो।
त्यसमा हाम्रो कुनै पनि शङ्का छैन। रवि मात्रै हाम्रो लागि होइन, तर राजनीतिक प्रतिशोधले कसैलाई फसाइन्छ भने रवि मात्रै नभएर जुनसुकै एबिसी जुनै नागरिकलाई पनि यस्तो गरिन्छ भने हामी नागरिक घोर यसको विद्रोह गर्नेछौँ र ठेकिन सक्ने राज्यले मूल्य।
हस् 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 हस्, धन्यवाद।
अनिल पनि रेडी भइसक्यो मोबाइल लिएर। होइन, अगाडि चाहिँ आइदियो आइदियो भन्छ, अगाडि मान्छे त राम्रो
हाल्यो? मैले हलाउनु के हाल?